भोलि आउँदा। ल त दर्शकबिन, हिँड्दा हिँड्दै स्कुटर चाहिँ बिग्रेर यी अब खेल्नुपर्ने भएको छ है। पैसै छैन अब के गर्नु?
त्यही भने।
के गर्छ अहिले? हेलो नमस्ते, welcome back to my YouTube channel. त मार मार एकछिन। दर्शकबिन, आज भने चाहिँ यहाँ केटाहरू फाइनली हामी रातभरि आएर चाहिँ रमाइलो गर्दै बस्यो। अब भने चाहिँ हामी स्नोकर, आज पनि फेरि स्नोकर नै खेल्ने हाम्रो प्लान भयो। अनि यता हामी एउटै लेभलको मान्छे रहेछौँ, यो अलिकति ऊ रहेछ, सिनियर रहेछ यो। भेप चाहिँ फेरि केटाहरूसँग धेरै होइन, 2 लाख जतिको भेप छ अरे, 4-5वटा बोकिन्छ।
रेपिस्ट हो।
अब हामी चाहिँ निस्किन लाग्यो। खै सुजे नजाने, खै सुजे?
निकाल नि त।
आज भने चाहिँ यो डुक टेस्ट ट्राई गर्नुपर्ने हुन्छ काठमाडौँमा, कस्तो हुँदो रहेछ। हाम्रो जोनीको यो माल चाहिँ, केटाको माल कडक छ नि यार। ए घन्टी सन्टी पनि झुन्डाइदिएछ यार यहाँ फेरि केटाहरूले। खोइ सुजे? औ भने चाहिँ को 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 भेट्नु त, को को?
ल गाइज, हाम्रो अरुण चामलिङले चाहिँ राइड हान्नु हुँदैछ अहिले चाहिँ। अनि अहिले चाहिँ म चाहिँ भ्लग गरिदिँदैछु, किनभने यो हेलमेटको स्ट्यान्ड उहीँ छोडिएको छ। अनि हाम्रो पछाडि साथीहरू पनि आउँदैछ। यहाँ चाहिँ नयाँ स्नोकर छ भन्ने हल्ला छ, अनि नयाँमा खेलिदिउँ भन्ने कुरा पनि हो।
कहाँ गयो?
छैन भने चाहिँ अनि तलै जानुपर्ने हुन्छ हामी। हाम्रो यहाँ भतिज थियो, खै त तलै गएछ, छैन रहेछ, होइन होइन होला।
यो केटाहरू बाइकमा गएको गाडीमा चढेर गयो सुरेनहरू?
को बाइकमै जानुभयो? गाइज अब हामी चाहिँ स्नोकर उता पारी जाँदैछौँ। अब आइपुग्यो हाम्रो सर पनि आइसक्नु भएको छ यहाँ अर्कोजना। अब यहाँबाट पारी पारी है पारी होइन त, जाम ल जान दिउँ बिस्तारी टोलीहरूलाई।
यस्तो पुलबाट पनि टर्छ कि टर्दैन हौ?
चढ्दैन थियो रहेछ, भित्र छिराउनु पऱ्यो। छिराम छिराम झन्डै लड्यो। बाटो चाहिँ यस्तो छ, के गर्नु बालेन सरकार
यो
गरिहाल्नु पऱ्यो चाँडो।
हामी काठमाडौँ बिजोग्यौँ।
परिवर्तन त हजुर चाँडै ल्याएको हो त सरकारको, तर परिवर्तन आएन। ल फाइनली आइसक्यो है स्नोकर हामी चाहिँ।
मुत्ने ठाउँ कता हो?
हजुर, के यस्तो भिडियो बनाएर आउँछु?
मुत्ने ठाउँ कता हो? कता हो भने? ए उता हो। भेटिनँ त, त्यहाँसम्म गएँ त म। ए गइसक्यो म गएर आएको।
म ल्याएको
दर्शकबिन, स्नोकर खेलेर केटाहरूले खेलेर आज खाजा पनि खुवाएन।
हो त,
मार्नु त मारेको रहेछ केटाले, पैसै दिएन त मान्छेले। अनि हामी चाहिँ घर जानुलाई चाहिँ अब हिँड्न आँटेको।
मारेको नि यार, भोलि उठाउँछु।
दर्शकबिन, पानीले बाटोमा हेर्नु यहाँ दर्शकबिन रोकेर यहाँ बिजोग बनाइरहेको छ, बिजोग भोकले ट्याट।
भोकले निन्द्राले त्यस्तै।
के छ त भेले सर? दिनभरि खाजासाजा केही भएन मान्छे, जित्ने मात्रै।
ओए चामल ओए सुन न, ओए
हामी त फेरि खाजाबाजी खेल्यौँ नि हो र म। भोकै लागिरहेछ हौ अझै।
चामना दोङमा टुङ्ग्रो ल्याउमा भइहाल्थ्यो नि।
भएको नि आज त तनाव भयो यार, केही भिडियो सिडियो नि भएन आज,
के पो भन्थ्यो नि, खाउँ भने
यस्तै भयो दर्शकबिनहरू यार।
नखाउँ भने बल्ल बल्ल सिकार खाउँ भने कान्छा बाबुको तालु भन्थ्यो, त्यस्तै हो यार।
खाउँ भने कान्छा बाबुको अनुहार, नखाउँ भने दिनभरिको शिकार। त्यही हो नि त, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भन्छ, त्यस्तै। दर्शक पनि आज त्यही भयो, आजको हाम्रो हालत त्यही छ।
के त हौ तिमीहरू त खायौ नि लामो गौण्याउँदा,
हामी त खायौँ, यस्तो मारेर खाएँ, तर फेरि मैले पनि तिर्नु पऱ्यो, तिर्नु त।
म तिर्नु परेन नि आज। ए अँ म तिर्नु परेन सेकेन्ड दिन तिर्नु त परेन, 4000 सर्लक्क लिने।
आहा, ल त दर्शकबिन, आज चाहिँ अब यहाँनिर हामी चाहिँ बिजोग अवस्थामा बसिरहेका छौँ। अब कतिखेर घर पुग्ने हो टुङ्गो छैन यार दर्शकबिन। काठमाडौँमा आएको त बिजोग बिजोग पो भइयो त यार, न खानुको टुङ्गो न केहीको टुङ्गो। दर्शकबिन, भोलि लाइसेन्स निकालेर पछि त घर चल्दै पो हाल्नु नि क्या त यार। ल त दर्शकबिन, अहिले भने चाहिँ यस्तो बिजोग भएर आएँ। म चाहिँ जोनेको ठुलो थियो नि त, जोनेको पछाडि बसेँ, त्यति भिजिनँ। केटाहरू चाहिँ भिजेर लोस भएको छ।
म चाहिँ जोग्गेँ, यस्तो जुका जस्तो च्यालेर बसेको कि यस्तो गरेर सानो भएर बसेको त झन् यस्तो गरेर पुचुक्क गरेर
नानीले त अगाडि हुन्छ नि त।
त्यति भिजिनँ। अनि हामी बिहानदेखिको अब खाँदैन भात, आएर दाल भात हसुल्दैछौँ। यस्तै हुन्छ। हामी गाउँको मान्छे हो कि यतातिर आइपुग्यो भने त्यस्तै गाउँले टाइपको भाइब आउँछ क्या, होइन त? झ्यामझुम जस्तो हुन्छ त्यस्तो हुन्छ हाम्रो चाहिँ झ्याप्प।
देखाउँ भनेको यार, पैसा त लामा त पैसा छैन, मसँग खाँदै छैन, भोलि मिलाउँला है भन्छ यार। मन चसक्क हुँदैन त, मेम्बर खेलेर जाडो भोकै हानेर
भात न पानी हुँदै खेलेको होइन।
धन्न। अनि
ल
रिस उठ्यो है के हो पसिना आएको।
लास्टमा ल अलिअलि दिइराख्दा पनि त ल है त भन्ने हुन्छ नि त।
1000 चाहिँ दिन अहिले नै चाहिन्छ भनेको क्या।
रुपियाँ दिँदैन अनि त्यो भएपछि त अनि टेन्सन भइहाल्छ नि।
टेन्सन पनि सानो मात्रै भयो त, 26को हो नि यार। दमनपट्टिमा 26को टेन्सन भयो त आधीको टेन्सन भयो नि।
ल ठिक छ। दर्शक पनि यस्तै हुन्छ, लुगा अब अलिक ज्यान ठुलो हुनुपर्ने, अब सानो मान्छेलाई ठुलो भयो भने ठिक हुन्छ होइन।
सम्झी हो नि,
यो चाहिँ
सम्झी भइदियो नि त। कत्रो भिडियो आम्मो।
ट्याक्कै सम्झिने भयो यार, यो खालको चाहिँ सम्धिहरूले यस्तै लाएर दिन्छ नि त त्यो कुनमा। ट्याक्कै त्यस्तै भयो यार केटाको।
ए सम्झी त हो मैले त।
दियो दियो।
यो स्लिम भएको छ है घटेर। खोइ अर्को गिलास छैन।
सम्धि अर्को सम्धि चाहिँ यता छ,
अर्को सम्झीले दिएको यो
तर यो पनि भुक्के चाहिँ भुक्के देखिन्छ, तर अलिक हाइटले तेरो ठुलै हुँदो रहेछ है।
माथि चाहिँ मिल्छ, तल मिल्दैन क्या। यो ठिक हुन्छ तपाईँ
माथि त फेरि यसको धेर भुक्के छ नि,
माथि हेर्न, यसको उयो भएको ठिकै छ।
माथि त यसको यो माल छ नि, यो यहाँ हेर्न, यहाँ यो माल छ क्या माथिको यसको।
मलाई नि यो टाइट टाइट हुन्छ अनि
यो मलाई ठिक्क हुन्छ नि त, सानो पो हुन्छ।
तेरो अलि यो तेरो यस्तो यस्तो सानो छ यसको भन्दा अझै।
दाजु यसको त हापा कुरा हेर न कत्रो कत्रो।
तेरो तलको चाहिँ ठुलो छ क्या तेरो केटाहरूको चाहिँ चाक अनि चाक ठुलो।
चाक चाहिँ ठुलो छ क्या।
यसको त होइन, यो जिम गरेर टक्क गर्ने पकेट सकेट काट्ने हो भने त खतरा पो हुन्छ त।
मिल्छ पाइले
म त खेल्दिनँ नि।
खेल्दै खेल्दै
होइन क्या त खेल्नु होइन कि
हुरुरे जाँटे एकैतालमा मेरो हात हेरेर भाँडिदिन्छु भनेको अरे।
होइन त खेल्नु होइन त भोलि हात दुखेर राम्रो राम्रो त्यो कामै गर्नु
के टोक्लै
फुला त, तर यसको फुलिँदै फुलिँदैन।
सुत्छ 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 अहिले उ गर।
ओए फुला न, फुला न,
ओए
फुल्दैन हौ
दुइटै फुला न, यसो पार न, उठेर उठेर
त्यो त्यसमा एक जगभरि
उठेर पार त।
हुँदैन हौ।
पानी माथि त हिजो रातभरि एक जार खाइयो नि त, स्वाट्टै सक्छ नि।
तर यो मेरो जाँठो तिघ्रा रहेछ यार केटाको।
यो यस्तो यस्तो पहिले चाहिँ फुल्थ्यो अहिले
तर यो जाँठो बन्ठे त हामी जत्रो त छ नि, अलिकति अर्को होला मभन्दा, त्यति पनि छैन।
यो देबे ऊ बराबरी छ हौ।
बराबरी हो क्या हामी।
तर यसको यो पाता पाखुरा चाहिँ सानो सानो छैन यार,
अब मेरो यस्तो ठुलो छ, पेट ठुलो छ क्या।
गतिलो भएको छ। आमामा दर्शकबिन, म आएर माथि निस्केको थिइनँ कि छतमा, सबैतिर घरै घर बनिसकेको थियो यार। पुरै खुल्ला थियो यिनीहरू, पुरै खुल्ला थियो क्या, वरिपरि वरिपरि हेर्न पाइन्थ्यो के बसेर। अनि यहाँ पनि हेर्नु, यहाँ अगाडि नै यत्रो बनेर छल्दैछ। सो यहाँबाट चाहिँ बबाल नजाराहरू हेरेर बस्न पाइन्थ्यो कि, अहिले छल्दैछ। एहे ल गुड गरौँ।
के छ भाइ, कता यो कहिले हाम्रो सवारी?
म अस्ति आएको थिएँ है, यहाँबाट यसो हेरौँ भनेको चाहिँ क्यास नभएर बिजोग भएको थियो। आज यहाँ पेट्रोल पनि हाल्यो अनि क्यास ब्याग पनि लिएर हिँडेर तयार भएको छु। म चाहिँ आज एकैचोटि घरबाट निस्केर पेट्रोल पम्पमा आइपुगेँ। अनि अब हामी कहाँ जाँदैछौँ भन्दाखेरिमा चाहिँ अब हामी चाहिँ उहाँ यातायात जान्छौँ। यातायात गएर चाहिँ अब त्यहाँ प्रोसेसहरू के के चाल्नुपर्छ अनि त्यो गर्छौँ। पहिले यातायात पुगौँ हामी दर्शकबिनहरू। ल त दर्शकबिन, आज भने चाहिँ यहाँ आइपुगेको, आउनु मात्रै पऱ्यो, दुःख मात्रै भयो। यस्तो घाममा पोली पोली आएको यार। रिनु खेलहरूको लागि चाहिँ बन्द गरेको छ अरे अहिले, 4-5 दिन लाग्छ अरे फेरि समय। सो तेरो आइसक्यो। अब भने चाहिँ हामी निस्किन्छौँ। अब हाम्रो अङ्कलहरूको अफिसतिर गएर एकछिन बस्छौँ, अनि त्यसपछि के हुन्छ दर्शकबिन। कस्तो यार यत्रो घामले पोली पोली आएको बन्द भइदिएर अब मान्छेको जहाँ गयो नि यस्तो लाइनले लाइन चाहिँ तनाव हुन्छ यार। यस्तो धेरै लाइन छ है, घामले पोलेर उस्तै। बाइक झिक्न जाउँ, अङ्कलहरूकोतिर जाउँ। तनाव हो तनाव, यत्रो दुःख गरेर आएको यार, बरु सुतिन्थ्यो नि यार एकछिन। यार म मैले त्यत्रो अब 9 9.5 वर्ष अगाडि दिँदा पनि यस्तै लाइन होइन, अहिले पनि यस्तै लाइन, लाइनको लाइन, लाइनको लाइन। अनि त्यहाँनिर हाम्रो बहिनीहरू चाहिँ मलाई हेरे जस्तो गर्दै हुनुहुन्छ क्या, फेरि त्यस्तै लाग्यो र भनिदिएको, तर होइन यार, उँधो भुइँतिर पो हेऱ्यो फेरि। ल त दर्शकबिन, हिँड्दा हिँड्दै स्कुटर चाहिँ बिग्रेर यी अब ठेल्नुपर्ने भएको छ है। केटो ठेल्दैछ, म पछि पछि पछ्याउँदैछु, केटो कुदाउँदैछ। कसम बिजोग बनायो त केटाले यार। केटो के भयो यार, स्टार्टै हुन्न यार यो लातीले हान्ने क्या, बोक्ने चिज हो तर यार। ठेल भाइ ठेल। अब अहिले भने चाहिँ हाम्रो स्कुटर बिग्रेर यहाँ ठेल्दैछौँ हामी। अब यसको के भयो यार, स्टार्टै हुँदैन भने हिँड्दा हिँड्दै स्टार्ट बन्द भयो, स्टार्टै हुँदैन। अब हुँदैन त तनाव यस्तो बेला। दर्शकबिनहरू, चर्को भयो बेथा, फड्को परे म घामले। खै त ग्यारेज अब कहाँ छ त यार, तनाव बनायो नि त। केटो चाहिँ ठेल्या ठेलै छ, ठेल्या ठेलै छ, मस्त। आज म चाहिँ पछाडिबाट पछ्या पछ्याएछु। ए घुवाप्पा झार्दैन, घुवाप्पा झार्दै कहाँनिर छ अरे? ल त दर्शकबिन, अहिले चाहिँ यसको यो ठाडो बनिसक्यो, यसको सिडिआई हट्ने कुरा छ केटाको। जान्छ चिप्लाएर लडाउलास् नि फेरि मुला। अब जानुपर्ने हुन्छ हामी फलफुल चोकतिर। ल त दर्शकबिन, हाम्रो महागुरुको अफिस बल्ल बल्ल आइपुग्यो। यसको बाटोमा ठाडो बिग्रेर यो दुःख दियो एकछिन। अब यहाँ माथि बुढालाई एकछिन भेटघाट गरेर अनि निस्किनु पर्ने हुन्छ रुमतिर। च्याट्ट पारेर आज फेरि सुत्नुपर्ने हुन्छ, म त निद्रा पनि पुगेको छैन यार। फोन राख्ने स्ट्यान्ड। अब पहिले चाहिँ अब बुढा मान्छे सुँगुर बाख्राको जस्तो अफिस बनाएर बसिरहेको थिएँ, अहिले चाहिँ यसो आएको, यसो लाइकको बनाएछ, यतिको भन्नुपर्छ। ल त दर्शकबिन, हामी चाहिँ सरासर रुमतर्फ जाँदै थियौँ। अनि फेरि यो स्नोकर पनि हाम्रो बाटैमा पर्छ के, अनि त्यही भएर केटोले एक फ्रेम चाहिँ हानिदिएरै जाउँ न त भन्न थाल्यो। अब दर्शकबिन, हामी एक फ्रेम चाहिँ हानिदिन्छौँ अनि घरतिर लाग्छौँ है त। भित्रै लगेको फुटसल पनि छ है दर्शकबिन यहाँ चाहिँ। फेरि मगर्ने बहिनी यहाँ हामीलाई आज फेरि हो नि त, हिजो धेर खेलेको नि त।
कति होइन है, फ्री 125 प्लस चुरोट।
125 के भन्छ?
कति
ल यो चाहिँ 125 हो, तिनीहरूको 100।
यहाँ कति गेम खेल्यो
ए
त्यो दुइटा, यो तिनवटा।
चुरोटको यसले दिन्छ है।
लगे पुनम भित्र सेट भयो क्या, भित्र सेट भयो क्या।
अरे चुरोटको दिएन, चुरोटको यसले दिन्छ। कति निस्क्यो अरे?
145 क्या
तिमीले ठग्दो रहेछ। पैसै छैन आज,
छ क्या छ।
आज बाँकी, आज बाँकी ल।
हेलो ल ल ल,
भोलि आउँदा दिने ल, भोलि आउँछु। साँच्चै
हाम्रो पैसा छैन, 100 छैन
आज हेर्नु न, पैसा छैन तिम्रो
अहिले।
छैन कि आज? छैन बाँकी। भोलि
हस्, 145को भाँडा मार्दै जाऊँ न।
लक भन्नु त
भोलि आउँछौँ, नआउने हो र हामी? ल
लक
भोलि आउँछौँ भने
अँ भन्ने अहिले कस्तो ह्यान्डसम भएर पनि पैसा छैन न।
छैन क्या। ल भरे बेलुका आउँछौँ, भरे बेलुका।
अँ
पैसै छैन अब के गर्नु,
त्यही भने।
तनाव छ। मैले दिएको होइन,
अहिले उहाँले दिनुभएको अहिले हेर्नु न, लाजो गर्दा यत्रो चस्मा लाउने अरे, 145 पैसा छैन अरे, कुरी कुरी ख्याइ ख्याइ।
यति राखिराख्नु 50 रुपियाँ।
म त
ए कति रुपियाँ दिनु बाँकी
अब 100 रुपियाँ ल्याउनु
छैन जाउँ।
अहिले आची।
के गर्छ अहिले? पैसै नभए त भयो।
हुनु नि त हिजोदेखि खेलेको।
छिटै।
के त नि भोलि दिने के
अलि हुँदैन कि छिटो न। Thank you, thank you so much.
5 रुपियाँ
5 रुपियाँ त्यति यस्तो राम्रो मान्छेहरू 5 रुपियाँ।
बाहिर त आउँछ एउटा
अब जब पाइँदैन।
किन एउटा चुरोट दिने।
ल 5 रुपियाँ ल यही रहेछ है।
ल त दर्शकबिन, अब भने चाहिँ स्नुकर एक फ्रेम खेलियो, अब सट्ट घर गएर जानुपर्ने हुन्छ। घर गएर अनि भिडियोहरू अलिकति पुरा गर्नुपर्ने हुन्छ, एडिट सिडिटहरू। अनि त्यसपछि अरू भन्ने काम के छ आज, खासै त्यस्तो काम छैन होइन। हिजो पनि भिडियो बनाउनु पाएको थिएन, अनि हिजो र आजको एकैचोटि भ्लग आउँछ है दर्शकबिनहरू। सो त्यही हो, आज खासै मेरो काम पनि भएन, अब 2-4 दिन फेरि बस्नु पर्ला जस्तो भइरहेछ। सो अब भने चाहिँ हामी सरासर रुमैतिर जान्छौँ है त दर्शकबिनहरू। दर्शकबिन, यो भिडियो चाहिँ हल्का रमाइलोको लागि मात्रै बनाइएको हो होइन। यसो हल्का बहिनीसँग जिस्किने क्रममा चाहिँ थोरै रमाइलो गरियो भनौँ होइन, त्यस्तै हो। यसलाई अन्यथा चाहिँ नलिनु होला। सो अब यो खेलिरहेको छ, यो दिनैपछि नखेल्नु होला भन्ने जानकारी पनि दिन चाहन्छु म यहाँबाट होइन। यो कहिलेकाहीँ यसो मुड फ्रेस गराउनलाई मात्रै गएको, यो अन्यथा नलिनु होला। एउटा हाम्रो रमाइलोको लागि मात्रै, इन्टरटेनमेन्टको लागि मात्रै हामीले यो भिडियो बनायौँ। सो यसमा धेरै नराम्रो प्रतिक्रिया चाहिँ नजनाइदिनु होला है त, यसो सकारात्मक सोच दिनु होला। सो एउटा यो चाहिँ यसरी हामी त्यहाँ नखेलौँ पनि, कहिलेकाहीँ यसो रमाइलो गर्नुपर्छ होइन। गर्दाखेरिमा अब सधैँभरि त्यही दिन काट्ने त्यस्तै गर्ने चाहिँ गर्नु हुँदैन। सो कहिलेकाहीँ मैले चाहिँ यसो इन्जोय टाइपले, इन्जोय गर्ने तरिकाले, इन्टरटेनमेन्ट गर्ने तरिकाले चाहिँ हजुरहरू समक्ष यो भिडियो आज युट्युबमा आउँदैछ। सो सधैँभरि हामी त्यसरी पनि हिँड्न सकिँदैन र गर्नु पनि हुँदैन, आफ्नो आफ्नो काम व्यस्तता कता कता के के हुन्छ भन्दै आजको भिडियो चाहिँ यस्तै भयो दर्शकबिनहरू। अब आउने भिडियोमा फेरि भेट्ने बाचा गर्दै आज चाहिँ हामी बाई बाई गर्छौँ।